सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतेको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
उपप्रधानमन्त्री पदको जिम्मेवारी
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित।
नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। माननीय श्री
म
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई
ए मोबाइलवाला हेलो दाइ, तल गर्नु न यार।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीयज्यूहरू समक्ष
यही सल्लाह गरेर।
फोटो छ हजुर अहिले। अब तस्बिर लिने कार्यक्रम रहेको छ। तस्बिर लिने कार्यक्रमको लागि माननीय प्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
एक्स्ट्रा गयो हुन्थ्यो नि त। ए त्यो फोटो मिलाइदियो पछाडि। बोलाउँदैछ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग बधाई तथा शुभकामना प्रदान गर्नका लागि क्रमैसँग माननीय पूर्व राष्ट्रपतिज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय पूर्व उपराष्ट्रपतिज्यू, मन्त्री परिषदका माननीय पूर्व अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू र माननीय मुख्यमन्त्रीज्यूहरूलाई क्रमैसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब म महामहिम राजदूतज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बधाई तथा शुभकामना प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै शुभकामना प्रदानसँगै चियापान कार्यक्रममा सहभागी भइदिनु समेत अनुरोध गर्दछु। Now I would like to request Excellency Ambassadors and Head of the Missions to congratulate and convey.